हेलो एभ्रिवान, आजबाट चाहिँ हामीले लेबनिज थ्योरम स्टार्ट गर्न गइरहेका छौँ। लेबनिज थ्योरम चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ हाम्रो इम्पोर्टेन्टमा जहिले पनि अलवेज होइन, अलवेज चाहिँ एउटा क्वेसन चाहिँ लेबनिजको 4 मार्क्सको जहिले पनि सोधिरहेको हुन्छ। त्यही भएर एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त लेबनिज थ्योरम चाहिँ। अब लेबनिज थ्योरमको म आज भिडियो स्टार्ट गरिरहँदाखेरि चाहिँ योभन्दा अगाडि मैले भेक्टर अल्जेब्राको भिडियोहरू राखिदिएको छु चारवटा जति, त्यो हेर्नुभएको छैन भने चाहिँ एकचोटि प्लेलिस्टमा गएर चाहिँ हेर्नु होला। मैले चाहिँ भिडियो बनाइरहँदाखेरि चाहिँ इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमा कसरी पास हुने र पास हुने मार्क्स जति चाहिँ मैले राखिदिन्छु है, अनि भिडियोलाई चाहिँ राम्रोसँग चाहिँ हेर्नु होला। हेऱ्यो भने चाहिँ मजाले बुझ्नुहुन्छ, मैले सजिलो तरिकाले बुझाइदिन्छु। ल यति भन्दै अब भने चाहिँ आजको हाम्रो टपिकतिर जाऊँ है त। लेबनिज थ्योरम रिलेटेड चाहिँ सबैभन्दा पहिला चाहिँ स्टेटमेन्ट कहिलेकाहीँ 2 मार्क्समा सोधिदिन सक्छ। लेबनिज थ्योरमको स्टेटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ सिम्पल तरिकाले बुझाउने तरिकाले लेखिदिन्छु, ल्याङ्ग्वेजहरू आफै मिलाउनुहोस् है। You and भी भनेको चाहिँ टु फङ्सन्सहरू हो क्या, टु फङ्सन्स अफ एक्स हो रे। You and भी चाहिँ टु फङ्सन अफ एक्स हो। The nth derivative of their product चाहिँ the nth derivative of their product, product भनेको के हुन्छ, y is equal to u v हैन, y is equal to uv is given by है। यो फर्मुला चाहिँ म जुन लेख्न गइरहेको छु यो फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु होला। र यो कसरी फर्मुला डिराइभ गर्ने भन्ने कुरा चाहिँ हामीलाई आवश्यक छैन, तर यो फर्मुला चाहिँ याद गर्नु पर्यो है त। यो फर्मुला चाहिँ म कसरी याद गर्ने सिकाइदिन्छु। yn भनेर मैले nth derivative निकाल्दैछु भने सबैभन्दा पहिला nc0बाट स्टार्ट गर्नुहोस् है। nc0 भयो होइन, nc0मा के हुन्छ भन्दाखेरि चाहिँ हामीले u को के अरे nth derivative गर्छौँ, v लाई जस्ता तस्तै राखिदिन्छौँ है। प्लस हेर्नुहोस् त, अब nc0मा थियो नि, अब nc1मा आउने, nc1मा आयो, u लाई के गर्ने एउटा घटाउने, un minus 1 गर्ने, v लाई चाहिँ v1 गर्ने, बढाउँदै जाने है त। त्यसै अर्को चाहिँ के गर्नु पर्यो, प्लस हेर्नुहोस् त, अब nc2 भयो, फेरि u कति भयो भन्दाखेरि चाहिँ n minus 1 थियो, फेरि माइनस 1 थप्दाखेरि n minus 2 भयो, v1 थियो भनेपछि v कति भन्यो 2 भयो। यस्तै प्लस एन 1 गर्दै प्लस लास्टमा कति जान्छ nc nमै पुग्छ, un vn हुन्छ, सरी uvn हुन्छ है त, लास्टमा uvn हुन्छ हो। यो नै हाम्रो चाहिँ के हो, लेबनिजको स्टेटमेन्ट हो है। यसमा चाहिँ के हुन्छ भने यो nc0 को भ्यालु चाहिँ 1 हुन्छ, nc1 को भ्यालु चाहिँ हाम्रो n हुन्छ है, अनि nc2 को भ्यालु चाहिँ n n minus 1 upon 2 factorial भनेर हुन्छ है। हामीले चाहिँ यो बुझ्नुपर्छ 2 फ्याक्टोरियलको भ्यालु चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ 2 फ्याक्टोरियल भनेको जहिले पनि 2 इन्टु 1 हुन्छ, is equal to 2 नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यति थियो हाम्रो लेबनिजको स्टेटमेन्ट। लेख भनेर सोध्यो भने सबभन्दा पहिला के लेख्ने, if you के लेख्नु पर्यो, if u and v are the two function of x, the nth derivative of their product y is equal to uv। यसको त दुईटाको प्रोडक्ट निकाल्नु पर्यो होइन, यु र भीको दुईटाको प्रोडक्ट निकाल्नु पर्यो, is given by भनेर yn is equal to nc0 un, u को चाहिँ सुरुमा गर्नु पर्यो अनि त्यसपछि भीलाई गर्ने डेरिभेटिभ गर्नु पर्यो होइन। nc1 युलाई चाहिँ घटाउँदै जाने, भीलाई चाहिँ बढाउँदै जाने, nc2 गर्ने युलाई चाहिँ अझै घटाउने, भीलाई अझै बढाउने है त। यसरी यसरी हामी कता पुग्छौँ भन्दाखेरि चाहिँ एनतिर चाहिँ हामी पुग्छौँ। यो नै हाम्रो लेबनिजको स्टेटमेन्ट हो है। अब लेबनिजको मैले प्रब्लमहरू सल्भ गर्दै गर्दाखेरि चाहिँ त्यहाँ आउने प्रब्लमहरूको बारेमा चाहिँ कहिलेकाहीँ डेरिभेटिभको कुराहरू आउँछ, त्यो डेरिभेटिभ मैले सरस्वती तरिकाले भनिदिन्छु ल, यो चाहिँ याद गर्नु होला। डी बाई डिएक्स भनेको डेरिभेटिभ हामीले चाहिँ साइन एक्सको गर्दैछौँ भने साइन एक्सको डेरिभेटिभ के हुन्छ, कस एक्स हुन्छ है। अनि यसपछि यहाँ चाहिँ मैले यदि d by dx of cos x गरेँ यसमा भनेपछि कस एक्सको हुन्छ माइनस साइन एक्स हुन्छ, यो कुरा थाहा होला होइन। त्यसपछि थाहा छैन भने पनि याद गर्नुहोस् ल, यो चाहिने कुराहरू मात्रै लेखिरहेको छु मैले, नचाहिने कुराहरू चाहिँ लेखेको छैन, सो यो याद गर्नुपर्छ। D by dx of tan x आउला है, टेन एक्स भनेको चाहिँ सेक स्क्वायर एक्स हुन्छ होइन। कहिलेकाहीँ डी बाई डिएक्स अफ के आउला, टेन इन्भर्स एक्स आउला, टेन इन्भर्स एक्स हुन्छ 1 upon 1 plus x square हुन्छ, यो याद गर्नुपर्ने है। अनि त्यसपछि थ्रीमा आउला ल d by dx of log x आउला, लग एक्स भनेको डेरिभेटिभ कति हुन्छ 1 अपन एक्स हुन्छ होइन। अनि त्यसपछि फोरमा चाहिँ के आउन सक्छ भन्दाखेरि चाहिँ d by dx of sine inverse x आउला, साइन इन्भर्स एक्स भनेको चाहिँ 1 upon under root 1 minus x square हुन्छ है त। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। यति बुझ्नुभयो भने अब चाहिँ थोरै म पावर रुलको कुरा गर्छु। यदि x to the power n छ, यसको मैले डेरिभेटिभ गर्दैछु भने जहिले पनि एन अगाडि आउँछ, यो पावर चाहिँ अगाडि आउँछ हैन, त्यसपछि एक्स जस्ता तस्तै हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यसको पावर चाहिँ एउटा घट्छ, एन माइनस 1 हुन्छ। यो चाहिँ यसलाई भन्छ पावर रुल भन्छ है, पावर रुल भन्छ।
है त। अनि यसमा चाहिँ चेन रुल पनि लगाएको छ नि त, हेर्नुहोस् त। अब चाहिँ यहाँनिर चाहिँ कस्तो अर्को म भनिदिन्छु, डी बाई डिएक्स अफ जस्तो युएन आयो अरे, युएन आउँदाखेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला एन अगाडि ल्याउने एन होइन, यो अनि युको हो नि त होइन, युको कति छ एन माइनस 1 इन्टु फेरि डेरिभेटिभ अफ you नै गर्नुपर्छ है, डेरिभेटिभ अफ you गर्नुपर्छ, युको पनि डेरिभेटिभ गर्नुपर्छ चेन रुल लगाउँदाखेरि चाहिँ। चेन रुल लगाउँदाखेरि चाहिँ अरू क्वेसन रुलहरू प्रोडक्ट रुलहरू अलि पछि भनिदिउँला म है, अहिले चाहिँ हामीलाई इम्पोर्टेन्ट छैन, सो मैले भनिनँ। आयो भने चाहिँ म क्वेसन प्रब्लम सल्भ गर्दा गर्दै भनिदिन्छु। अहिलेलाई बुझ्नुहोस् कि पावर रुलमा यहाँ पनि हामीले d by dx of x गर्नु पर्थ्यो, एक्सको त डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, त्यही भएर चाहिँ हामीले यहाँ गर्नु परेन है त। हामी चाहिँ यत्तिकै यो फर्मुला याद गरेपछि पुग्छ है त, n x to the power n minus 1 अनि युएनको गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा थाहा भयो भने हामी चाहिँ प्रब्लम सल्भ गर्न सक्छौँ। यति डेरिभेटिभको कुराहरू चाहिँ बुझ्नुभयो भने अब भने हामीले पूर्वाञ्चल युनिभर्सिटीको 2024 मा सोधेको क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ। यो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ if y is equal to चाहिँ x plus under root 1 plus x स्क्वायरको power m छ अरे, सो that भनेर चाहिँ 1 plus x square y n plus 2 plus 2 2 n y यो 2 2 n plus 1 x y n plus 1 plus n square minus m square y n is equal to 0 हुन्छ भनेर प्रुभ गर भनेको छ है। यस्तो क्वेसनहरू आयो भने अब हामीले कसरी सल्भ गर्ने भन्ने कुरातिर जाऊँ है त। म एकदमै सजिलो आइडिया दिन्छु, किन भन्दा कहिलेकाहीँ यो पावरमा आएको र लगमा आएको क्वेसनहरू चाहिँ अलि इम्पोर्टेन्ट पनि छ र यो क्वेसनमा चाहिँ धेरैको चाहिँ मिस्टेक हुने चान्सेसहरू हुन्छ। सो यो क्वेसनमा चाहिँ कसरी चाहिँ हामीले सजिलो आइडियाबाट सल्भ गर्ने भन्ने कुरातिर चाहिँ जाऊँ है त। ल, सबभन्दा पहिला चाहिँ मैले सोल्युसन गर्छु। सोल्युसन लेखिरहँदाखेरि चाहिँ हेर्नुहोस् त, अब हाम्रो के छ, y is equal to चाहिँ x plus under root 1 plus x स्क्वायरको power कति छ m छ। यसलाई चाहिँ इक्वेसन फर्स्ट मानिदिउँ है। त्यसपछि अब यसको चाहिँ मैले के गर्नुपर्ने छ, डिफ्रेन्सिएटिङ हामीले के गर्नुपर्छ, विथ रेस्पेक्ट टु एक्स गर्नुपर्छ है, डिफ्रेन्सिएटिङ गर्नुपर्छ। त्यसको लागि के गर्ने, हामी वाइलाई के हुन्छ डिफ्रेन्सिएटिङ गर्दा y1 हुन्छ, थाहा होला है। वाइको डेरिभेटिभ गर्दाखेरि y1 हुन्छ, y1 is equal to के हुन्छ भन्दा चाहिँ अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, यो त पावर रुल हो नि त होइन। पावर रुलमा के हुन्छ, मैले u to the power n भनेर आउँछ र यसको मैले डेरिभेटिभ गर्नुपर्छ भने एनलाई सबैभन्दा पहिला अगाडि ल्याउने, पावरलाई अगाडि ल्याउने, फेरि के गर्ने भन्दाखेरि चाहिँ पावरलाई अगाडि ल्याउँदाखेरि चाहिँ युलाई जस्ता तस्तै सार्दिउँ ल, पावरलाई अगाडि ल्याउने हैन, अगाडि ल्याएँ, त्यसपछि युलाई जस्ता तस्तै राखिदिने अनि पावरलाई एउटा घटाउने n minus 1 by into फेरि के गर्ने डेरिभेटिभ अफ you गर्नुपर्छ है, यसरी गर्नुपर्छ। भन्नुको मतलब चाहिँ हाम्रो युएनको टर्ममा यदि पावर रुल लगाउनु भने पावर रुलको पावर सबभन्दा पहिला अगाडि ल्याउनुपर्छ, अनि त्यसपछि युलाई जस्ता तस्तै राख्ने, पावरलाई एउटा घटाइदिने, इन्टु फेरि युको चाहिँ के गर्नुपर्छ डेरिभेटिभ गर्नुपर्छ। यति भनेको चाहिँ चेन रुल हो है त, चेन रुल हो, अगाडिको चाहिँ पावर रुल लगाएको छौँ है हामीले, बुझ्नुभयो नि। यति भएपछि हेर्नुहोस् त, अब यसमा त पावरको टर्ममा छ नि त होइन, हो पावरको टर्ममा छ भनेपछि सबैभन्दा पहिला हामीले पावर रुल लगाइहाल्ने। पावर रुलको लागि के गर्ने, एमलाई सबभन्दा पहिला अगाडि ल्याउनुपर्छ पावरलाई, त्यसपछि यो जस्ता तस्तै सारिदिनु पऱ्यो 1 प्लस एक्स स्क्वायर, त्यसपछि के गर्नु पऱ्यो एम माइनस 1 गर्नु पऱ्यो। यहाँसम्म त बुझ्यो साथी हो। तर यहाँनिर के गर्नुपर्ने छ हेर्नुहोस् त, डेरिभेटिभ अफ फेरि के गर्नुपर्छ, यो त पुरा हाम्रो यु हो, यो यु जस्तै हो, यो एन जस्तै हो नि त होइन, भनेपछि यो यु जस्तै हो, यु जस्तै हो भनेपछि युलाई के गर्नु पऱ्यो x plus under root 1 plus x स्क्वायरको फेरि के गर्नु पऱ्यो डेरिभेटिभ गर्नुपर्ने छ है। अब सुन्नुहोस्, यहाँनिर तपाईँहरूले धेरै मिस्टेक गर्न सक्नुहुन्छ है, त्यो चाहिँ म के गर्छु भन्दा यहाँनिर स्मार्ट टेक्निक दिन्छु, आइडिया दिन्छु। M x plus under root 1 plus x square m minus 1 त जस्ता तस्तै भइहाल्यो, इन्टु यहाँनिर हेर्नुहोस् त, अब यो कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ यो जुन फङ्सन छ नि, यो फङ्सन you भन्ने फङ्सन, you भन्ने फङ्सनलाई चाहिँ हामीले के गर्ने माथि राखिदिने, 1 प्लस एक्स स्क्वायरलाई माथि राखिदिने है। अपन के गर्ने यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ यो पछाडिको मात्रै कुरा छ नि, यो एक्सभन्दा पछाडिको अन्डर रुटको कुरा क्या, यो अन्डर रुटको कुरालाई चाहिँ तल राखिदिने। ल सकियो, यति हो क्या, धेरै केही झन्झटै गर्नु पर्दैन भनेको है। यो x plus under root 1 plus x स्क्वायरको यदि मैले डेरिभेटिभ गर्नुपर्छ भने माथिको जुन फङ्सनको मैले डेरिभेटिभ गर्दैछु त्यसलाई माथि राखिदिने न्युमिरेटरमा, अनि डिनोमिनेटरको टर्ममा चाहिँ के गर्ने भने यो पछाडिको चाहिँ जुन छ नि अन्डर रुटको टर्ममा 1 plus x square under root छ, यसलाई चाहिँ मैले तल राखिदिने। यति भयो भने सक्यो नि त होइन। ओके, यति गर्नु भने अब हेर्नुहोस् त, यो भनेको त m x plus under root 1 plus x square भयो, यसको पावर एम भयो, अपन यसलाई चाहिँ के लेख्नु मिल्छ भने x plus under root 1 plus x square भनेर पनि त लेख्न मिल्छ होइन। कसरी मिल्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ इन्डिसेसको ल एउटा पढाएको थियौँ, a to the power m minus n छ भने हामीले यसलाई के लेख्नु पर्थ्यो, a to the power m into a to the power minus n भनेर लेख्नु मिल्थ्यो होला। यो गर्दाखेरि के हुन्थ्यो, a to the power m upon a to the power n भनेर लेख्नु मिल्थ्यो। यो लेख्नु र यो लेख्नु त कुरा एउटै रहेछ नि त होइन साथी हो। त्यसो भएपछि हेर्नुहोस् त, यहाँ चाहिँ के भयो, ठ्याक्कै त्यही भयो नि त, एम माइनस 1 भन्नुको मतलब र अनि एन माइनस एन भन्नुको कुरा त एउटै हो हैन। यहाँनिर चाहिँ हाम्रो 1 र एन त डिफ्रेन्ट छ नि हैन। यो माइनसको टर्ममा 1 आउँछ भने यसलाई के हुन्छ, अपनमा जान्छ। यो पुरै टर्म चाहिँ के भयो, अपनमा गयो, एम जस्ता तस्तै भइहाल्यो, एम अपन एन भयो, यसको पावर 1 भयो भएर चाहिँ हामीले नलेखा त हो नि हैन, यसको पावर त 1 छ। भनेपछि यसरी चाहिँ हामीले सल्भ गर्नु पर्दो रहेछ। Into x plus under root 1 plus x square जस्ता तस्तै upon under root 1 plus x square पनि जस्ता तस्तै है। यति भयो भने हेर्नुहोस् त यो र के भयो, क्यान्सल आउट भयो। भनेपछि अब कति बाँकी रह्यो, m x plus under root 1 plus x स्क्वायरको power कति भयो, एम अपन कति भयो हेर्नुहोस् त, under root 1 plus x square भयो। यहाँसम्म बुझ्नुभयो होला। यहाँसम्म बुझ्नुभयो भने अब यो एम जस्ता तस्तै हेर्नुहोस् त, यो x plus under root 1 plus x square power m भनेको त हाम्रो क्वेसन होइन त। हेर्नुहोस् त क्वेसनले के भनेको छ, x plus under root 1 plus x square power m हो। यहाँ पनि के आयो, x plus under root 1 plus x square power m आयो। भनेपछि यसलाई के हाल्यो, वाइ लेख्नु मिल्छ, अपन 1 प्लस एक्स स्क्वायर लेख्नु मिल्यो अन्डर रुटमा है। यति भयो भने हेर्नुहोस् त अब मैले चाहियो वाइ 1 अनि त्यसपछि ल under root 1 plus x square is equal to कति भयो, एम इन्टु why भयो है। यस्तै यतिमा चाहिँ नछोड्नुहोस्, किन भन्दाखेरि चाहिँ स्क्वायरिङ बोथ साइड गरेर छोड्नु होला है त। ल स्क्वायरिङ बोथ साइड गरिदिउँ त, स्क्वायरिङ बोथ साइड्स, बोथ साइडमा स्क्वायरिङ गरेर अब हामीले के पाउँछौँ भन्नुहोस् त, यो why 1 square भयो, यो चाहिँ कति भयो हेर्नुहोस् त, 1 प्लस एक्स स्क्वायर भयो is equal to यो भयो एम स्क्वायर why कति हुन्छ भन्नुहोस् त, स्क्वायर हुन्छ है। ल यो चाहिँ हाम्रो कति भयो, इक्वेसन 2 भयो है। यो 2 भयो। तर हामीले क्वेसनमा चाहिँ कतिसम्म निकाल भनेको छ डेरिभेटिभ हेर्नुहोस् त, लेब्निज युज गर्दाखेरि why plus 2 सम्म छ हैन, मतलब वाइ 2 सम्म हो नि त, एन प्लस 2 भनेपछि जहिले पनि लेब्निज युज गर्दाखेरि हेर्नुहोस् है, यदि हाम्रो लेब्निज चाहिँ हाम्रो वाइएनसम्म युज गर भनेको छ भने हामीले फर्स्टमा क्वेसन जुन छ त्यसैमा हामीले लेब्निज लगाउने हो। वाइएन प्लस 1 निकाल भन्छ भने हामीले वाइ वानसम्म निकाल्नुपर्छ, फर्स्ट डेरिभेटिभ गर्नुपर्छ। वाइएन प्लस 2 निकाल भन्छ भने चाहिँ हामीले के गर्नुपर्छ, सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्छ। यति कुरा चाहिँ थाहा पाउनुपर्छ है त। यति कुरा थाहा पाउनुभयो भने हेर्नुहोस् त, हामी चाहिँ क्वेसनले के भनेको वाइएन प्लस 2 सम्म निकाल भनेको छ। वाइएन प्लस 2 निकाल्नको लागि हाम्रो सेकेन्ड डेरिभेटिभ पनि चाहियो। भनेपछि अब यसको चाहिँ के गर्नु पऱ्यो, अगेन डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो क्या, again differentiating with respect to x गर्नु पर्यो। यति गर्नुभयो भने त एक्सको रेस्पेक्टमा गर्दाखेरि अब यो यु, यसलाई चाहिँ यु माने, यसलाई चाहिँ भी माने है त। You into भीको फर्मुला हामीलाई थाहा छ कसरी डेरिभेटिभ गर्ने भन्ने कुरा। हेर्नुहोस् त, यु र भीको मैले यदि डेरिभेटिभ गर्दैछु भने सबभन्दा पहिला युलाई के गर्ने, बाहिर निकाल्ने, अनि त्यसपछि के गर्ने, भीको डेरिभेटिभ गर्नुपर्छ, प्लस फेरि भीलाई चाहिँ बाहिर निकाल्ने, सुरुमा युलाई बाहिर निकाल्ने, त्यसपछि चाहिँ भीलाई बाहिर निकाल्ने र युको डेरिभेटिभ गर्नुपर्छ यु है। के गर्ने अरे, युलाई बाहिर निकाल्ने, भीको डेरिभेटिभ गर्ने, अनि फेरि के गर्ने, भीलाई बाहिर निकाल्ने, युको डेरिभेटिभ गर्ने। यो हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ फर्मुला छ। यो फर्मुला याद गर्नु पर्यो है त, अरू केही बुझ्नु परेन, फर्मुला याद गर्नुहोस्। यो के हुन्छ यो बुझ्नुहोस्, फर्मुला के हुन्छ यो बुझ्नुहोस्, यो कसरी आउँछ भन्ने कुरा चाहिँ जान्नु पर्दैन, सिधै यो आयो भने यसरी लेख्नुपर्छ भन्ने कुरा बुझ्नुहोस् है। यो आयो भने यसरी लेख्नुपर्छ भन्ने कुरा बुझ्नुहोस्, त्यति भइ भइहाल्छ है त। अरू कसरी आयो के आयो भनेर चाहिँ गर्नु पर्दैन, गर्नु मात्रै थाहा पाउनु पऱ्यो क्या, यो आयो भने चाहिँ यो गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। ल यो भयो भने चाहिँ हेर्नुहोस् त, why 1 स्क्वायरलाई के गर्नु सबभन्दा पहिला जस्ता तस्तै राखिदिएँ y 1 square, 1 plus x स्क्वायरको कति हुन्छ भन्नुहोस् त डेरिभेटिभ, 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x हुन्छ हैन। त्यसपछि प्लस हेर्नुहोस् त, अब फेरि 1 प्लस एक्स स्क्वायरलाई कति जस्ता तस्तै राखिदिएँ हैन। अब why 1 स्क्वायरको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि चाहिँ 2 into y 1 into y 2 हुन्छ है त। अब यो कसरी हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, मैले derivative of y 1 square गर्नुको मतलब यो त मैले derivative of u to bar n गरेँ नि त, you to bar एनको डेरिभेटिभ के हुन्थ्यो, पावर लगाउँथ्यो एन, अनि you to bar के हुन्थ्यो एन माइनस 1 हुन्थ्यो, फेरि डेरिभेटिभ अफ के हुन्थ्यो यु हुन्थ्यो, हो कि नै। त्यही तरिकाले हेर्नुहोस् त, 2लाई अगाडि ल्याएँ, अनि त्यसपछि वाइ वानको पावर 2 माइनस 1 भनेको कति हो 1 भइहाल्यो, इन्टु फेरि डेरिभेटिभ अफ के गर्नु पर्थ्यो why 1 गर्नु पर्थ्यो, वाइ वानको डेरिभेटिभ कति हुन्छ साथी why 2 हुन्छ, भनेपछि 2 y 1 y 2 हुँदो रहेछ है। सिधै थाहा पाउनु पऱ्यो, why 1 square आउँछ भने 2 y 1 y 2 लेख्नुपर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो है त। ल यहाँनिर के गरेँ मैले 2 y 1 y 2 लेखेँ, यति त बुझ्नुभयो है। Is equal to हेर्नुहोस् त एम स्क्वायर जस्ता जस्तै। अब वाइको डेरिभेटिभ के हुन्थ्यो भनेर भनेको थिएँ मैले, हेर्नुहोस् त वाइ आयो भने चाहिँ सिधै why 1 गर्नुपर्छ भनेर मैले भनेको नि, यहाँनिर वाइ आयो भने चाहिँ why 1 गर्नुपर्छ भनेको थियो, भनेपछि अब वाइ आएपछि why 1 गर्नुपर्छ, तर यहाँनिर के आइरहेछ why square आइरहेछ, वाइ स्क्वायरको मैले डेरिभेटिभ गर्दैछु भने वाइ स्क्वायरलाई हेर्नुहोस् त 2 अगाडि आयो पावर लगाउने इन्टु why 2 minus 1 भने 1 बाई इन्टु, अब फेरि वाइको डेरिभेटिभ कति हुन्छ भनेको मतलब डी बाई डिएक्स why हुन्छ नि त होइन, हो यो भनेको कति हो 2 why why 1 हुन्छ, बुझ्नुभयो है, बुझ्नुभयो नि। ल ठ्याक्कै हेर्नुहोस् त अगाडि गरे जस्तै हो त्यो 2 y y 1, y 1 square थियो भने चाहिँ 2 y 1 y 2 हुन्थ्यो, why 1 स्क्वायरलाई 2 y 1 y 2 हुन्थ्यो, एउटा बढाएँ होइन। यहाँ चाहिँ वाइलाई के गरेँ 2 why why 1 गरेँ, यदि why why 3 square थियो भने के हुन्थ्यो 2 y 3 y 4 हुन्थ्यो क्या, एउटा यसरी बढाउनु पर्थ्यो है त। ल साथै तपाईहरुले बुझिहाल्नुभयो। ल यति भयो भने हेर्नुस् त, अब के गरौँ भने मैले क्वेसनमा प्रुभ गर्नुपर्ने के छ, y 1 के अरे y n plus 2 1 plus x स्क्वायरलाई सुरुमा प्रुभ गर्नुपर्ने छ नि त हैन। त्यही भएर यहाँ के गर्छु भने यो 1 प्लस एक्स स्क्वायरलाई अगाडि राख्छु है त। ल अगाडि राख्छु अनि यहाँनिर हेर्नुहोस् त, यहाँ 2 छ y1 छ, यहाँ पनि 2 छ y1 छ, यहाँ पनि 2 छ y1 छ भनेपछि 2 y1 common लिएर काटिदिनु मिल्छ है। भनेपछि 2 y1 मैले कमन लिएँ, यति लिँदाखेरि कति भयो, यो 1 plus x square y 2 भयो, यो प्लस कति भयो, यो एक्स y 1 भयो, अनि त्यसपछि is equal to कति भयो, m square 2 y y1 भयो। भनेपछि ल यति भयो भने यहाँ अट्दैन, म अर्कोमा गरिदिन्छु है त। यो चाहिँ मैले अगाडिको कुरालाई सारेको हो र लास्टको चाहिँ मैले चाहिँ मिलाएको मात्रै हो है, काट्न मिल्छ भनेर सजिलो होस् भनेर। ल यो चाहिँ क्यान्सल आउट भयो भने चाहिँ कति बाँकी रह्यो हेर्नुहोस् त, 1 plus x square y 2 plus x y1 is equal to m y बाँकी रह्यो। हो यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ सेकेन्ड इक्वेसन आयो। ल अब हामीले यही इक्वेसनमा चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ लेबनिज युज गर्नुपर्ने छ है त। त्यसो हामी के गरौँ भने now differentiating हामीले कति छ nth time होइन र टाइम, अनि बाई युजिङ लेबनिज थ्योरम हो, लेबनिज थ्योरम युज गर्नु पर्यो। ल अब चाहिँ हामीले के गर्नु पर्यो भने लेबनिज थ्योरम युज गर्नु पर्यो है त। ल म यो भिडियोमा चाहिँ लेबनिज थ्योरमलाई राम्रोसँग युज गर्न सिकाइदिन्छु है। अर्को भिडियोबाट मैले चाहिँ सरसर्ती युज गर्छु हैन, भिडियो लामो हुन्छ नि त लेबनिज युज गर्न सिकाउँदाखेरि यताउति गर्दाखेरि। सो यो भिडियोमा चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला है त। लेबनिज युज गर्दाखेरि मैले के भन्दैछु भन्दाखेरि चाहिँ अगाडि पनि मैले भनेको थिएँ, सबैभन्दा पहिला NC0 लेख्ने है। त्यसपछि हामीले गर्दैछु y हामीले चाहिँ केलाई मानिरहेछौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसलाई u मान्नु पर्यो, जसको चाहिँ मैले nth derivative निकाल्दैछु त्यसलाई u मान्ने, अर्कोलाई चाहिँ v मान्ने। भनेपछि यसलाई u मान्दाखेरि y2 को के हुन्छ भन्नुहोस् त, y n plus 2 हुन्छ हैन, इन्टु भीलाई चाहिँ जस्ता तस्तै राख्ने हो, एउटा भइहाल्यो फर्स्ट है। यो फर्स्टमा लेबनिज युज गर्ने, सेकेन्डमा, थर्डमा, तिनटैमा लेबनिज युज गर्नुपर्छ है त। हेर्नुहोस् त फेरि प्लस के हुन्छ, अब NC0 भयो, अब कहाँ आउनु पर्यो NC1 मा आउनु पर्यो है। अनि त्यसपछि वाइलाई के गर्ने, एउटा घटाउने, n minus 1 sorry n plus 1 भयो हैन, किनकि प्लस 2 छ, माइनस 1 गर्दाखेरि कति n plus 1 भयो। अनि त्यसपछि एक्सको हेर्नुहोस् त डेरिभेटिभ गर्ने, 1 प्लस एक्स स्क्वायर डेरिभेटिभ कति हुन्छ 2x हुन्छ है, प्लस 1 को 0 भइहाल्यो, एक्स स्क्वायरको 2x भयो, त्यही भएर 0 प्लस 2x भनेको 2x भयो, बुझ्नुभयो होला। प्लस फेरि के गर्ने NC2 मा जाने, yn जाने, इन्टु 2 मा जाने। अब यो लेबनिज कतिन्जेलसम्म लगाउने भन्ने कुरा चाहिँ हाम्रो भीमा डिपेन्ड हुन्छ क्या। भीको भ्यालु यदि अब 0 आयो भने त लेबनिज युज गर्नु पर्दैन नि त हैन, हो किन 2 को डेरिभेटिभ त 0 हुन्छ, 0 जतिसुकै भने 0 इन्टु जति भने 0 भनेपछि हामीले यहाँसम्म युज गर्नु पर्यो, भीमा डिपेन्ड हुन्छ है त लेबनिज कतिचोटि लगाउने भन्ने कुरा। ल फर्स्ट फङ्सनमा मैले लगाएँ, प्लस सेकेन्ड फङ्सनमा फेरि जानु पर्यो, NC0बाट स्टार्ट गर्ने। NC0मा के छ हेर्नुहोस् त, y 1 भनेको छ भन्दाखेरि चाहिँ y n plus 1 भयो, एक्सलाई जस्ता तस्तै राख्ने, प्लस फेरि NC1 मा जाने। अब के हुन्छ yn हुन्छ, एक्सको डेरिभेटिभ त 1 भइहाल्छ। अब हामीले युज गर्नुपर्छ त पर्दैन, किन भन्दाखेरि एक्सको भ्यालु 1 आइहाल्यो, 1 भनेको कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ 0 हुन्छ। Is equal to हेर्नुहोस् त एमको केही हुने भएन, यो भनेको एम भइहाल्यो है। यहाँनिर स्क्वायरिङ बोथ साइड गर्दा एम स्क्वायर वाई स्क्वायर आएको होला है, MY नै आउँछ, एम स्क्वायर वाई आउँछ है, एम स्क्वायर वाई आउँछ, सरी यो एम स्क्वायर वाई आउँछ। एम स्क्वायरको जस्ता तस्तै भइहाल्यो, एम स्क्वायर भइहाल्यो, वाईको चाहिँ कति हुन्छ वाई एन हुन्छ। ल यहाँसम्म चाहिँ बुझ्नुभयो होला है त। यति बुझ्नुभयो भने अब चाहिँ हामी फर्दरतिर जाऊँ है। यहाँ बुझ्नुभयो नि, पहिला NC0बाट स्टार्ट गर्ने, NC1बाट NC2 गर्ने, कतिन्जेलसम्म गर्ने भन्दाखेरि चाहिँ भीको भ्यालु चाहिँ जबसम्म हाम्रो कन्स्ट्यान्ट टर्म आउँदैन तबसम्म हामीले लेबनिज लगाइरहनुपर्छ है त। अब यहाँ चाहिँ के छ भनेपछि म अर्को एउटा साइन पेन युज गरेर लेखिदिन्छु। NC0 को भ्यालु चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ 1 हुन्छ, NC1 को भ्यालु चाहिँ कति हुन्छ n हुन्छ, अनि NC2 को भ्यालु कति हुन्छ n, n minus 1 by 2 हुन्छ। 2 फ्याक्टोरियल हुन्थ्यो, 2 फ्याक्टोरियलको भ्यालु 2 नै भएको कारणले गर्दा मैले 2 नै लेखिदिएँ है त। यति बुझ्नुभयो भने अब चाहिँ हामी जाउँ। यसको भ्यालु 1 भयो भनेपछि यो कति भयो, यसलाई अगाडि ल्याउँ है त, यो हामीले प्रुभ गर्नुपर्ने कुरा थियो, त्यही भएर यहाँ हेर्नुहोस् त 1 प्लस एक्स स्क्वायर जस्ता तस्तै y n plus 2 जस्ता तस्तै, यसलाई के गर्नु परेन, प्लस यसको भ्यालु कति हुन्छ n हुन्छ n, अनि त्यसको कति हुन्छ यो 2x लाई अगाडि ल्याएँ n 2x y n plus 1 भइहाल्यो, प्लस हेर्नुहोस् त यो भनेको कति हो n, n minus 1 by 2 into y n into 2 भइहाल्यो है। प्लस हेर्नुहोस् त अब कति हुन्छ भन्दा चाहिँ यो भनेको कति हुन्छ यो 1 हुन्छ, NC0 को भ्यालु त यसको भ्यालु पनि कति हुन्छ 1 नै हुने हो, भनेपछि कति भयो x y n plus 1 भयो, प्लस यसको भ्यालु कति हुन्छ n हुन्छ हैन, हो n y n भयो। अनि त्यसपछि यसलाई अगाडि ल्याइदिन्छु ल, माइनस M square yn is equal to 0 भयो। यहाँसम्म बुझ्नुभयो होला जहाँसम्म है। मैले चाहिँ सिधै खोलेको मात्रै हो, ठ्याक्कै भ्यालु राखिदिए मात्रै हो है त। ल अब यहाँनिर हेर्नुहोस् त, अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो त केही चेन्ज हुने कुरा भएन, वाइ एन प्लस 2 जस्ता जस्तै भइहाल्यो, प्लस यहाँनिरको चाहिँ एन प्लस 1 छ, यहाँ पनि एन प्लस 1 छ भनेपछि एक ठाउँमा ल्याइदिन्छु ल एन, यसलाई चाहिँ टु एन एक्स नै लेखिदिउँ न, two n x y n plus 1 plus x y n plus 1 भइहाल्यो। अब यसलाई चाहिँ भित्र हेर्नु, 2 र 2 क्यान्सल आउट भइहाल्यो, यसलाई भित्र खोलिदिनुहोस् त, एन इन्टु एन भने n square y n square into y n भने कति भयो, एन स्क्वायर वाइ एन भयो, प्लस एन स्क्वायर वाइ एन भयो। फेरि हेर्नुहोस् त, एन इन्टु माइनस 1 भने कति हो, प्लस एन इन्टु माइनस 1 भने माइनस एन भयो, माइनस एन इन्टु वाइ एन भनेको कति भयो, माइनस एन वाइ एन भयो। यहाँ बुझ्नुभयो होला, एकचोटि भिडियोलाई चाहिँ एक दुईचोटि चाहिँ हेर्नु न अनि बुझिन्छ है, यदि बुझ्नुभयो भने चाहिँ। अनि अरू चाहिँ जस्ता जस्तै वाइ एन एन वाइ एन भइहाल्यो, माइनस एम स्क्वायर वाइ एन भइहाल्यो, is equal to 0। यो त क्यान्सल आउट भयो, क्यान्सल आउट भइसक्यो हेर्नुहोस्। त्यसपछि कति भयो हेर्नुहोस् त, यो 1 plus x square y n plus 2 जस्ता जस्तै प्लस यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ एक्स छ, एक्स वाइ एन छ, एक्स वाइ एन छ, एक्स वाइ एन मैले कमन लिँदाखेरि कति हुन्छ, टु एन प्लस 1 भयो, एक्स वाइ एन प्लस 1 भयो। यहाँ प्लस हेर्नुहोस् त, यहाँ पनि वाइ एन छ, यहाँ पनि वाइ एन छ, वाइ एनलाई कमन लिँदा कति हुन्छ, n square minus m square y n is equal to 0, which चाहिँ हाम्रो के भयो, प्रुफ भयो है। यो चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने कुराहरू थियो। ल यति कुरा बुझ्नुभयो भने मैले चाहिँ तपाईँहरूलाई चाहिँ एचडब्लु भनेर चाहिँ राखिदिन्छु ल, एउटा होमवर्क राखिदिन्छु, यो चाहिँ गर्नु होला न, यो गरेर चाहिँ मलाई कमेन्ट गर्नु होला, म यसको थोरै हिन्ट्स चाहिँ दिदिउँला होइन। एचडब्लु भनेर चाहिँ मैले एउटा क्वेसन राखिदिएको छु है त। मैले तपाईँहरूलाई एउटा होमवर्कको रूपमा एउटा क्वेसन राखिदिएको छु। यो क्वेसन चाहिँ हाम्रो यसरी चाहिँ y is equal to लगको टर्ममा दिएको छ, अघि चाहिँ पावरको टर्ममा थियो, अहिले लगको टर्ममा यसरी पनि दिएको हुन्छ ए स्क्वायर भनेर चाहिँ, अनि यसरी यसरी प्रुभ गर भनेर चाहिँ हेर्नुहोस् त, वाइ एन प्लस 2 भनेको छ भने दुईचोटि हामीले डेरिभेटिभ गर्नुपर्छ थाहा भइहाल्यो। अनि त्यसपछि यसमा लेबनिज युज गर्ने भन्ने कुरा थाहा भइहाल्यो। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले डेरिभेटिभ गर्ने भन्ने कुरा चाहिँ म यति हिन्ट्स दिन्छु र बाँकी तपाईँहरूको है हिन्ट्स चाहिँ हेर्नुहोस् त, हाम्रो के छ भने y is equal to के छ भन्नुहोस् त, log x plus under root a square plus x square छ होइन। अब यसको चाहिँ डेरिभेटिभ गर्न जान्ने हो क्या सबभन्दा पहिला, यसलाई इक्वेसन फर्स्ट मानिदिउँ। डेरिभेटिभ निकाल्दाखेरि वाइको डेरिभेटिभ के हुन्छ, वाइ वान हुन्छ, वाइ वान is equal to के हुन्छ, यहाँ डेरिभेटिभ विथ रेस्पेक्ट टु भनेर चाहिँ एक्स भनेर डिफ्रेन्सिएटिङ भनेर लेख्नु होला है। वाइ वान is equal to हुन्छ लग एक्सको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त, मैले अगाडि भनेको थिएँ नि लग एक्सको डेरिभेटिभ हुन्छ 1 अपन एक्स हुन्छ है, divide x of log x 1 by x हुन्छ, 1 बाई एक्स भन्नुको त यहाँबाट कति हुन्छ, 1 upon x plus under root a square plus x square भइहाल्यो इन्टु। अब फेरि के गर्ने, यसको यु भनेको यसको फेरि के गर्नुपर्ने थियो, डेरिभेटिभ गर्नुपर्ने थियो, a square plus x square. अगाडिको क्वेसनमा पनि यस्तै आएको थियो है, अगाडि हेर्नुहोस् त ठ्याक्कै अगाडिको क्वेसनमा यस्तै आएको थियो। अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ यो जस्ता जस्तै सारिदिनुहोस् होइन। अब हेर्नुहोस् त, अगाडि मैले एउटा चाहिँ आइडिया दिएको थिएँ, यसको यदि डेरिभेटिभ गर्नु छ भने जुनको डेरिभेटिभ गर्दैछु यसको टर्म आयो भने यसलाई चाहिँ अगाडि माथि राखिदिने, a square plus x square जस्ता तस्तै राखिदिने, तल चाहिँ के राख्ने भन्दा यसको भित्रको जुन अन्डर रुटको टर्म छ त्यसलाई चाहिँ ल्याएर राखिदिने भनेको थिएँ, a square plus x square भनेर ल्याएर राखिदिने भनेको थिएँ है। यति भयो भने हेर्नुहोस् त, अब यो र यो त क्यान्सल आउट हुन्छ भने चाहिँ अब कति बाँकी रह्यो, 1 upon under root a square plus x square बाँकी रह्यो। ल यति आयो भने त अब सजिलो भइहाल्यो, यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस् अनि अघिको जस्तै प्रोसेसबाट गएर चाहिँ सरल तरिकाले चाहिँ गर्नु होला अनि आइहाल्छ एन्सर है त। यति भयो भने चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ। लेबनिजको चाहिँ अलिकति गाह्रो भनेको यस्तै यस्तै टाइपको क्वेसनहरू चाहिँ अलिकति गाह्रो हुन्छ। सो यसको चाहिँ डेरिभेटिभ गर्न जाने भने चाहिँ अरू कुराहरू आइहाल्छ है। अब यो क्वेसन चाहिँ तपाईँले सल्भ गर्नु होला, सल्भ गरेर चाहिँ कमेन्ट गर्नु होला, यदि मिलेको छ कि छैन भनेर म हेरिदिन्छु, यदि आएन भने पनि मलाई मेसेज गर्न सक्नुहुन्छ है त। र आजलाई चाहिँ यति नै गरौँ, बाँकी अर्को भिडियोमा चाहिँ उपस्थित हुनेछौँ।